उज्यालो नेपाल जाति त तामाङ मात्र होइन कि अल नेपालदेखि सबैले को पार्टी हो भनेर उ गरेको।
होइन होइन होइन,
अब बेसी हाम्रो तामाङहरू चाहिँ बढी तामाङतिरै खोइरिने त्यो गर्नु हुँदैन कि काम गर्नेलाई भन्दा भाषण गर्नेलाई पत्याउँदो रहेछ कि हाम्रो समाजले।
गफ गर्ने।
गफ गर्ने, अब मुखले चाहिँ यस्तो गरेन उस्तो गरेन भन्ने, अब राम्रो काम गर्नेलाई त कहिल्यै माथि जान नदिने क्या हाम्रो समाज चाहिँ त्यस्तो छ।
रोसी गाउँपालिकादेखि काठमाडौँसम्मको यात्रा चाहिँ कस्तो थियो?
धेरै गाह्रो थियो त्यतिखेर, त्यो 66 सालतिर, 66 67 लगभग। अब काठमाडौँ आयो, काठमाडौँ आएर के गर्ने भन्ने कुरो हुन्छ। कलाकार त्यतिकै बन्न पाउँदैन, केही त सिक्नु पऱ्यो। सिक्नुको लागि त्यतिखेर पैसा थिएन कि। त्यतिखेर काठमाडौँ आएपछि मैले थाङ्ग लेखेँ। थाङ्ग थाहा होला नि तपाईँलाई?
थाङ्का। हजुर।
थाङ्ग त्यो पनि 6 महिना सिक्नु पर्थ्यो तलब आउनलाई। 6 महिना सिकेपछि तलब आएपछि बल्ल म डान्स क्लास जोइन भयो। त्यसपछि डान्स गर्दा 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 म्युजिक भिडियोदेखि अब सुरुवात भयो भनौँ न।
फिल्मी बजारलाई चाहिँ अब योभन्दा पनि अझै हामीले मार्केटलाई अझ बढाउनुपर्छ भन्ने टाइपको चाहिँ के छ तपाईँको?
अब यो बढाउनुलाई चाहिँ अब सबै तामाङ कलाकारहरू एकरूप भएर हामी चाहिँ यसरी जाउँ भन्ने कुरा हुन्छ।
एकजुट हौँ भन्ने एउटा। हजुर,
एकजुट नभएसम्म त्यो कसैको फिल्म राम्रै बन्दैन, किनभने एउटाको फिल्म चले त्यसको फिल्म नहेर भन्ने, विदेशमा एउटाको मुभी लग्यो त्यही भएर त बिग्रेको नि नि।
त्यस्तो पनि लहर हुन्छ। हलसम्म पुर्याउन नसक्नुको मेन कारणहरू?
मेन चाहिँ बजेट हो।
मेन बजेट नै हो।
अल नेपाल चलाउनु पाउने सबैलाई अधिकार छ, त्यो हामीले दर्ता गरेर सबै गर्छ। तर हालमा चलाउने बित्तिकै अर्को 9-10 लाख रुपियाँ पैसा चाहियो।
एक किसिमको चाहिँ अमिर दोङलाई चाहिँ यो तामाङ फिल्मी जगतमै चाहिँ नयाँ आउने जति उसलाई मात्रै उसले सपोर्ट गर्छ, पुरानोलाई चाहिँ गर्दैन भन्ने टाइपको पनि सुनिराख्दो रहेछ नि। त्यो सम्बन्धी चाहिँ तपाईँलाई के लाग्छ?
छ अहिले पनि हिरोनी पनि एक दुईजना छ, उहाँहरू कहिले कहिले खेल्नुहुन्छ मसँग।
पुरानोहरू
पुरानोहरू छ। अनि अहिले नयाँ आएको त अब मेरै मुभी हेरेर सानो सानो आउनेहरू रहेछ अहिले त। अब उहाँहरू पनि मानौ, हजुर, उहाँहरू पनि अहिले छोड्दै गएको छ कि, फेरि नयाँ आउँदा त उनीहरूभन्दा धेरै सानोहरू आयो कि।
फ्यानको हिसाबले
अब त त्यही भएर गाह्रो छ मलाई, ज्यान त मेन्टेन गर्नै पर्ने।
पर्ने।
मभन्दा 20-25 वर्षको सानोहरू छ कोही त।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwar, Kathmandu.
नमस्कार, गुड टिभीद्वारा प्रस्तुत कार्यक्रम जिटकमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ चर्चित नायक, तामाङ कलाकार तथा निर्देशक अमिर दोङज्यू। आउनुहोस्, स्वागत गरौँ। आरामै हुनुहुन्छ?
ठिक छ।
के छ यति बेला, केमा व्यस्त हुनुहुन्छ?
यति बेला अब त्यही म्युजिक भिडियोहरूमा अलिअलि बिजी छु।
म्युजिक भिडियोहरू नयाँ
हजुर, नयाँ म्युजिक भिडियो।
कस्तो हुँदैछ कामहरू?
कामहरू राम्रै भइरहेछ। अहिले चुनावले गर्दाखेरि चाहिँ हल्का कामहरू भएको छैन।
पोस्टपोनहरू भइरहेछ।
हजुर।
चुनावी माहौल भन्नुभयो, कलाकारहरूलाई कतिको चुनाव लाग्यो त यसपालि?
होइन, कलाकारलाई मात्र होइन, हरेक क्षेत्रको मान्छेलाई लाग्छ चुनाव चाहिँ। यसपालि चाहिँ मलाई पनि लाग्यो भनौँ न, जिन्दगीमा पहिलोचोटि।
कसलाई सपोर्ट गरेर चुनावी माहौलमा चाहिँ होमिनु भयो?
यसपालि उज्यालो नेपाल।
उज्यालो नेपाल है।
हजुर, कुलमान घिसिङ दाइको।
उज्यालो हुन सकेन भन्ने किसिमको पनि छ नि होइन यति बेला, त्यो सम्बन्धी चाहिँ कस्तो लाग्छ हजुरलाई?
त्यो त हो, सबैले बुझेको कुरो चाहिँ उज्यालो हुन सकेनै भन्छ। यसमा चाहिँ यसपालिको चुनाव माहौलै त्यस्तो भइदियो नि त, हावाहुरीदेखि आएर उज्यालो त भर्खर आएको, अब त्योभन्दा पनि हरेक वर्षदेखि आएको पार्टीहरू त अब पत्ता साफ भयो भनेपछि उज्यालो त भर्खर आएको त हो।
हो, के कारणले चाहिँ उज्यालो कुलमान दाई विशेष होइन, कुलमानलाई नै सपोर्ट गरेर त आउनुभयो उज्यालो नेपाललाई।
हजुर।
त्यो भनिसकेपछि कुलमान दाई हार्नुको मेन कारण चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मेरो विचारमा चाहिँ के लाग्छ भने अब पहिला राजसभासँग पनि गयो, कुन बाध्यताले गयो मलाई थाहा भएन होइन। पछि त्यहीँ बस्दा पनि हुन्थ्यो। पछि अब जुन फर्केर आएपछि प्रचार गर्ने टाइमै पुगेन कि कुलमान दाईको, थोरै टाइम पनि पुगेन।
थोरै टाइमको कारण। हजुर
त्यसमा चाहिँ अनि मान्छेको दिमागै एकोहोरो भइदियो कि अर्को पार्टीले गरेर।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर एक किसिमको लहर भनौँ न, होइन?
हजुर, लहर भयो।
ओहो,
त्यही भएर चाहिँ अब पछि पऱ्यो भनौँ न।
राजनीतिक कुरामा हामी फेरि पनि फर्किन्छौँ। थोरै म तपाईँको बाल्यकालदेखि सङ्घर्षको कुरा, यो नायकसम्मको कुरा, अहिलेको जर्नीसम्मको कुरा थोरै जान्न चाहेँ।
हुन्छ।
बाल्यकाल कस्तो रह्यो?
अब बाल्यकालमा राम्रै थियो। अनि बिचमा मैले अब कलाकार बन्छु भनेपछि त अब गाउँमा बसेर कलाकार बन्दैन। अनि त्यतिखेर मैले आफ्नो परिवार ब्याकग्राउन्डदेखि लिएर पढ्ने राम्रो हुँदै हुँदै पनि मैले पढाइ छोडेर चाहिँ काठमाडौँ कलाकार क्षेत्रकै लागि भनेर म काठमाडौँ छिरेँ।
तपाईँको जन्मस्थान?
काभ्रे जिल्ला रोसी गाउँपालिका।
रोसी गाउँपालिका। रोसी गाउँपालिकादेखि काठमाडौँसम्मको यात्रा चाहिँ कस्तो थियो?
धेरै गाह्रो थियो त्यतिखेर। त्यो 66 सालतिर, 66 67 लगभग। अब काठमाडौँ आयो, काठमाडौँ आएर के गर्ने भन्ने कुरो हुन्छ। कलाकार त्यतिकै बन्न पाउँदैन, केही त सिक्नु पऱ्यो। सिक्नुको लागि त्यतिखेर पैसा थिएन कि।
अहो,
त्यतिखेर काठमाडौँ आएपछि मैले थाङ्गा लेखेँ। थाङ्गा थाहा होला नि तपाईँलाई?
थाङ्का। ओहो, हजुर हजुर।
थाङ्गा त्यो पनि 6 महिना सिक्नु पर्थ्यो तलब आउनलाई। 6 महिना सिकेपछि तलब आएपछि बल्ल म डान्स क्लास जोइन भयो। त्यसपछि डान्स गर्दा गर्दा गर्दै म्युजिक भिडियोदेखि अब सुरुवात भयो भनौँ न कलाकार क्षेत्र।
भनेपछि कलाकारिताको यात्रा चाहिँ काठमाडौँ आइसकेपछि सुरु भयो तपाईँको।
हजुर हजुर।
कस्तो कस्तो चुनौतीहरू सामना गर्नु पर्यो त्यति बेला
त्यतिखेर चुनौतीहरू त धेरै थियो, किनभने अब त्यतिखेर क्यामेरादेखि लिएर टेक्निसियन पार्टदेखि लिएर पनि त्यति ऊ थिएन भनौँ न। त्यो बेलामा अब रिलले ऊ खिच्ने बेलामै अब धेरै सङ्घर्ष गरेर अहिले पो बाइकमा गाडीमा जान्थ्यो, त्यो बेला त म हिँडेरै जान्थ्यो। त्यस्तोसम्म भएको थियो सुटिङमा, गाह्रो थियो त्यतिखेर चाहिँ, सुरुवातीमै चाहिँ धेरै गाह्रो।
सुरुवाती फेजहरूमा? तपाईँलाई त्यति बेला लाग्थ्यो म यसरी चर्चित, यसरी म नायक बन्छु भन्ने टाइपको चाहिँ लाग्थ्यो त्यति बेला?
त्यतिखेर त मलाई लागेको थिएन। म कलाकार बन्छु भनेर चाहिँ म निरन्तरता चाहिँ दियो। निरन्तर दिने क्रममा अब मुभी खेलेँ, खेलेपछि अब वर्षकै दुईवटा तिनवटा दुईवटा एउटा आउन थालेपछि चाहिँ बल्ल दर्शकहरूले चिने।
चिन्दै गइसकेपछि अझ सहज भयो तपाईँलाई।
चिन्दै गएपछि चाहिँ झन् अब यो पेसालाई मैले कसरी अब अर्को फिल्म राम्रो फिल्म दिने, कस्तो म्युजिक भिडियो दिने भन्ने कुरो चाहिँ झन् प्रेसर भयो कि मलाई।
जति चर्चित हुँदै गयो त्यति प्रेसर बढ्दै गयो।
त्यति धेरै।
त्यही क्रमको सिलसिलामा तपाईँ जति चर्चित हुँदै जाँदै गर्दाखेरिको उसमा चाहिँ अझ चुनौती थपिँदै जाने भयो।
हजुर।
त्यसको लागि चाहिँ अझ तपाईँ योभन्दा बेसी सिक्नुपर्छ, एक्टिङ क्लासहरू त्यस्तो टाइपको चाहिँ क्लासहरू पनि गर्नुभयो कि भएन? डान्स मात्रै त कम्प्लिटली कलाकारलाई त हुँदैन नि, होइन र?
क्लासहरू चाहिँ हुँदैन हुँदैन। मैले एक्टिङ क्लास चाहिँ सिकेन, मेन चाहिँ डान्सै सिकेँ।
हजुर।
त्यसपछि म अब खेल्दा खेल्दा अब हुन्छ नि, पढेर आएपछि थाहा हुन्छ भने जस्तै अब खेल्दा खेल्दै मैले अब 15-16वटा मुभी गरिसकेपछि चाहिँ होइन खेलेर मात्र होइन, यो क्षेत्रमा अब धेरै लगानी पनि हुँदैन, मैले आफैले डाइरेक्सन निर्देशन पनि गर्नुपर्छ भनेर त्यतिखेरदेखि सुरु गरेँ मैले।
ए, निर्देशनतिर पनि मोडिनु भयो।
त्यतिखेर।
निर्देशनतिर मोडिनुको रिजन चाहिँ?
होइन, यस्तो हुन्छ, हाम्रो तामाङ मुभीमा बजेट थोरै नै हुन्छ अब नेपाली मुभीभन्दा। अब एउटा काम गर्दाखेरि थोरै बस्छ भने दुइटै काम गऱ्यो भने अलि अलि आफ्नो परिवारदेखि आफूलाई हिँड्नुलाई सहज हुन्छ भनेर मैले काम सुरु गरेँ।
काम तामाङ फिल्ममा चाहिँ बजेट थोरै हुन्छ भन्नुभयो होइन? त्यो किनभने समुदायको हिसाबले गर्दा पनि होइन।
हजुर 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 हजुर
तामाङ फिल्महरू जति पनि गर्नुहुन्छ नि, अब तामाङवासीलाई नै टार्गेट गरेर गर्नुहुन्छ नि, होइन त?
हजुर।
त्यो कुराहरूले चाहिँ अब तामाङ तपाईँलाई कहिलेकाहीँ लाग्यो कि लागेन कि म तामाङ मुभीमा मात्रै सीमित नभौँ, नेपाली मुभीतिर पनि गर्नुपर्छ भन्ने चाहिँ लाग्यो कि लागेन?
मलाई त्यस्तो चाहिँ लागेन। मैले अब तामाङ मुभीबाटै मैले अब दर्शकले मलाई नाम दिएको, मैले तामाङ मुभीबाटै काम गर्नुपर्छ। अब पैसा ठुलो कुरो होइन, अब नाम ठुलोतिर लागेँ म।
चिन्नुपर्छ होइन?
नेपाली भाषाको मैले एउटा गरिसकेँ, गर्नु चाहिँ ट्राई चाहिँ गरेको, सूर्य किरण भन्ने, अनि राम्रै भयो।
कुन बजार राम्रै थियो,
बजार राम्रै थियो, तर तामाङ जतिमा नेपालीमा त अब ठुलो पोखरीमा हाम फालेको जस्तै भयो नि त।
अचिभ गर्न सक्नु भएन।
म त सुरुदेखि अब तामाङमा त आफै राज गरिरहेको, आफै संसारभरिको तामाङले फलानु भन्दाखेरि त्यही गर्व लाग्छ मलाई।
चिनिराखेको। तामाङ मुभी गर्दै गर्दा जति पनि हुन्छ नि, मार्केटहरू चाहिँ कस्तो छ?
मार्केट त खासै छैन, किनभने तामाङ मुभी चलाउनुलाई हालसम्म पुर्याउन सकेको छैन। हालसम्म पुर्याउनुलाई जति नेपाल फिल्मको करोड फिल्म बनाएको, तामाङ फिल्म पनि त्यति नै ऊ तिरेर ऊ गर्नुपर्छ कि, एउटै हो क्या मुभी चाहिँ। अब हलहरू सो गर्न
हलसम्म पुर्याउन नसक्नुको मेन कारणहरू?
मेन चाहिँ बजेट हो।
मेन बजेट नै हो,
अल नेपाल चलाउनु पाउने सबैलाई अधिकार छ, त्यो हामीले दर्ता गरेर सबै गर्छ। तर हलमा चलाउने बित्तिकै अर्को 9-10 लाख रुपियाँ पैसा चाहियो एक्स्ट्रा, किनभने मिडिया चाहियो, पोस्टरदेखि ल्यायो, हललाई कति पर्सेन्ट भन्ने हुन्छ।
एक्स्ट्रा।
अब हाम्रो कति नै छ र, शुक्रबार र शनिबार चाहिँ जान्छ, अर्को चाहिँ ऊ हल खाली भएपछि त हामीलाई घाटो हुन्छ कि, त्यही भएर चाहिँ हलमा चाहिँ चलाउँदैन।
सीमित जातीयतामै मात्रै टार्गेट गर्नुपर्ने स्थिति छ भनौँ है।
सीमित विशेष चाहिँ कहाँ कहाँ तामाङ बस्तीहरू छ त्यहाँ त्यहाँ सो गर्ने, एक एक सो गर्ने, च्याट सो, त्यति हो।
यो नेपालमै मात्र सोहरू गर्नुहुन्छ कि इन्टरनेसनल यो कुनै अब जति पनि तामाङ समुदायहरू बाहिर पनि हुनुहुन्छ नि होइन, उहाँहरूलाई कतिको टार्गेट गरेर गर्नुहुन्छ?
सबैले गर्छु।
बाहिरतिर पनि सोजहरू चलाउनुहुन्छ?
बाहिरतिर पनि सोहरू गर्छु।
त्यो कुराले चाहिँ कतिको बेनिफिट हुन्छ नि? अब तपाईँहरू त एज अ कलाकार भयो, एज अ मुभी मेकरहरूलाई चाहिँ कतिको बेनिफिट हुन्छ?
राम्रै हुन्छ, देश विदेश चलायो भने अब के नआएको 2-3 लाख त एउटा सोबाट आउँछ, त्यो एकदम राम्रै कुरो हो नि त। अनि त्यसपछि देश विदेश चाहिँ के भन्छ भने फेरि तामाङ मात्र नगर्नु, यसलाई नेपालीमै गर्नु भन्ने कुरो पनि हुन्छ कुनैको, कुनैले अब धेरैले बुझ्दैन नि त, बच्चैदेखि विदेशमा बसेको हुन्छ कोही, त्यही भएर चाहिँ अब कल्चर चाहिँ तामाङ, भाषा चाहिँ नेपाली भए राम्रो भन्ने कुरो पनि हुन्छ।
कलाकारलाई पनि प्लस पोइन्ट बाहिर।
त्यो अब हेर्दैछु यसपालिदेखि।
कतिपय मुभीहरू हुन्छ नि, जस्तै गुरुङ समुदायको होइन, हरेक समुदायहरूको आफ्नो आफ्नो टाइपको फिल्महरू त वर्ष वर्षपछि निस्किरहेको हुन्छ होइन। तर गुरुङहरूकोमा चाहिँ प्रायः गुरुङ भाषालाई मात्र टार्गेट नगरिकन नेपाली भाषालाई थोरै उस गरेर बनाइराखेको हुन्छ नि। हामी तामाङ जातिहरूले चाहिँ त्यो कुरालाई चाहिँ कतिको ख्याल गर्नुहुन्छ मुभी बनाउँदा, एज अ
मुभी बनाउँदा प्रायःले अब मेरो पनि चाहिँ प्रायः तामाङ नै हुन्छ, अरू साथीहरूले बनाउनु चाहिँ नेपाली पनि बनाउँछ। बनाउनु चाहिँ अब बनाए पनि अब कथावस्तु चाहिँ अलि कमजोरी छ क्या तामाङको, अब एक्सन बढी त्यो।
स्टोरीहरू
अब गुरुङमा चाहिँ सिधै भन्दाखेरि उनीहरूको हेरेरै बनाउँछ क्या कस्तो खालको बनाउने। तर म सिधै भन्दाखेरि गुरुङको चाहिँ के हुन्छ भने देश विदेश लिएर एक हुन्छ क्या,
कम्युनिटी, त्यसको मतलब कि तामाङहरू चाहिँ कम्युनिटी कम,
यता पनि एकै हुन्छ, अलिकति कमै छ, आफ्नै मात्र ऊ हेर्ने, सपोर्ट गरेको जस्तो गर्ने, सपोर्ट गर्दैन नि।
ए त्यो सपोर्टको कारणले
एकदम म चाहिँ अब सिधो कुरो देखेको कुरो भन्छु। गुरुङको एउटा फिल्म बनाउँदाखेरि त्योभन्दा 10वटा फिल्म बनाउने पैसा उठ्छ, तामाङको एउटा फिल्म बनायो भने त्यो अर्को फिल्म बनाउन सक्दैन।
फ्याक्ट
त्यो सपोर्ट त हो, देश विदेशमा कति तामाङ संस्थाहरू छ, तर त्यो त्यति फोकसले ऊ गर्दैन, सपोर्ट गर्दैन।
हो। सङ्घ संस्थाहरू किन होला जस्तो लाग्छ त्यो कुराहरू
अब खै किन किन म यो अचम्म हुन्छ।
है? कम
अब आफ्नो मान्छे हेर्ने, अब फल्नाले चाहिँ ऊ गरेन, फल्नाले त्यस्तो गर्यो भन्ने मनमा बोक्छ क्यारे।
खुट्टा तान्ने प्रवृत्ति जस्तो लाग्छ हजुरलाई?
एकदम
दुःखको कुरा पनि हो नि होइन?
यो त मैले भोगेको देखेको कुरो गरेको।
सल्लाह सुझाव जस्तो चाहिँ के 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 दिउँ जस्तो लाग्छ हजुरलाई? यस्तो हुनु हुँदैन, हाम्रो पनि कम्युनिटी स्ट्रङ हुनुपर्छ भन्ने टाइपको चाहिँ लाग्छ लाग्दैन?
अब त्यो त लाग्छ। मैले एउटा नारा पनि निकालेको थियो, याङ तामाङ गिदा दोलो भनेको चाहिँ हामी तामाङ एक हुनुपर्छ भनेको चाहिँ मेरो धेरै वर्ष भइसक्यो। अनि यसपालि चुनाव पनि त्यही कुरो गरेको थियो कि अमिर दोङले बोलेको अब यसपालि चाहिँ पुरा गर्यो भन्दै थियो। मैले त जातिको हिसाबले गरेको होइन कि, उज्यालो नेपाल जाति त तामाङ मात्र होइन कि अल नेपालदेखि सबैले को पार्टी हो भनेर उ गरेको।
होइन होइन होइन।
अब बेसी हाम्रो तामाङहरू चाहिँ बढी तामाङतिरै खोइरिने त्यो गर्नु हुँदैन कि। मैले कति फेसबुकतिर हेर्छु, त्यस्तोले गर्दा पनि पार्टी बिग्रिन्छ नि फेरि, मेरो विचारमा त्यस्तो लाग्यो।
ओहो,
अनि यो कुरै जोडेको नि चुनावमा धेरै फेसबुक देखेँ विभिन्न किसिमको टर्चरहरू तामाङ राइट भनेर।
सदस्यता लिनुभएको छ कि छैन हजुरले?
चुनावी माहौलकै कुरा गर्दै हुनुहुन्छ नि, सदस्यता लिनुभएको छ कि छैन?
म उज्यालो नेपालको प्रदेशको सचिवलाई हो।
हो,
खासमा म केन्द्रमै जानु भनेर गएको थियो, पछि त्यहाँ चाहिँ प्याक छ अरे भनेर प्रदेशको सदस्य।
केन्द्रमा चाहिँ अलि अटेन
त्यो पछि अब बिस्तारै।
बिस्तारै। अब के छ अनि पछिल्लो यो समय, अब जित हार भन्ने कुरा त भइ नै हाल्छ होइन, पछिल्लो समय चाहिँ हार पछिको तपाईँहरूको योजना, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने टाइपको चाहिँ के छ?
अब त धेरै वर्ष पनि बाँकी छ, अब धेरै अब होइन, अब 2-3।
हामी यसरी जानुपर्छ भन्ने टाइपको।
हजुर हजुर, त्यो त अब पार्टीभित्रै सल्लाह गरेर, अब मैले मात्र भनेर पनि हुँदैन।
अनि अब हामी चुनावकै कुरामै छौँ। जति पनि अहिले त नयाँ नयाँ भन्ने लहरहरू पनि टन्नै छ, देश एक किसिमको नयाँ लहरकै होइन, त्यो सम्बन्धी तपाईँको विचारमा चाहिँ के लाग्छ? नयाँ पार्टीहरू कस्तो लाग्छ, नयाँले के गर्छ भन्ने आशावादी हुनुहुन्छ?
होइन, यस्तो हो, अब काम गर्न सक्नु पर्यो, काम गर्नै दिँदैन कसैले। एउटा पार्टीले ऊ काम गर्छु भन्दा पनि गर्न दिँदैन, नयाँले गर्छु भने पनि त्यो पुरानोले गर्नै दिँदैन, जहाँसम्म लाग्छ मैले बुझेको। अब नयाँले गर्छु भनेर अब विदेशको दबाब आइहाल्छ। मैले हल्का थाहा भएको यसपालि।
विदेशको दबाब भन्नुभयो, जति बाहिर सुनेको हल्ला अनुसार बाह्य शक्तिबाट चाहिँ यिनीहरू प्रचालित छ है भन्ने टाइपको छ नि, त्यो सम्बन्धी तपाईँको आफ्नो विचार?
हजुर, मेरो विचार पनि यो सुनेको हो, अब मैले देखेको त होइन। अब प्राय पहिलाको पुराना पार्टीहरू पनि बाहिरबाटै चलाउँछु, यसलाई मन्त्री बनाऊ त्यसलाई मन्त्री बनाऊ भनेरै चलाउने रे। यसपालि पनि त्यही हुन्छ, तर के गर्न सक्दैन।
त्यही प्रविधि चाहिँ रिपिट हुन्छ भन्ने कुरा जति सुन्छ नि, अब खतरा छ होइन, त्यो टाइपको एउटा एक किसिमको हल्ला पनि छ नि होइन, नयाँको हातमा पऱ्यो भने देश चाहिँ यस्तो छ भन्ने टाइपको हल्ला छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब प्रवृत्ति चाहिँ रिपिट हुन्छ। त्यही त, मलाई त अब हल्लै हल्लामा यो सकिने हो यो देश। अब यता गर्छ उता गर्छ, 5 वर्ष त्यत्तिकै जाने हो। तर यसपालिको माहौल चाहिँ कस्तो भयो भने चुनाव हुन्छ भनेको चुनाव भइदियो। अब कस्तो कस्तो यो आर्मी सिस्टम त्यो ढ्वाङ ल्याउने रे के रे के रे, त्यो कुनै ठाउँमा त भोटै नआएको ठाउँमा त्यो थुप्रो त्यत्तिकै पार्टीको ऊ आइरहेछ क्या, ऊ के भन्छ मतहरू, त्यो मै अचम्म भइरहेछ।
अनभिज्ञ टाइपको हो,
नभएकै ठाउँमा कि पार्टी नभएको ठाउँमा अब 200-300 वटा मत झरिरहेको छ।
त्यस्तो कुरामा उठाउन नसक्नु कमजोरी होइन र?
त्यो त कमजोरी हो।
किनभने थाहा भई भई होइन मतपेटिकाहरूमा
त्यो त अब मेन मेन मान्छेले उठाउनुपर्छ, यहाँको राजनीतिक दलले उठाउनुपर्छ। हामी जस्तोले त अब यस्तो चाहिँ भयो, यो खास कारण के हो भन्ने चाहिँ हो, तर त्यहाँसम्म बोल्ने कुरो त हाम्रो आउँदैन, उहाँहरूले बुझ्नुपर्छ त्यो चाहिँ।
कुलमान दाईलाई सपोर्ट गर्नुभयो, कुलमान दाईको गरेर यति बेला पार्टीमै हुनुहुन्छ होइन, तर दाई नजित्नुको मेन रिजन मलाई चाहिँ यो लाग्छ भन्ने चाहिँ के छ तपाईँलाई?
हजुर, अब मैले अब कसरी भनौँ भने अब मेन त क्षेत्र नम्बर काठमाडौँको त 3 नम्बर भनेपछि त हुनु त तामाङै बढी छ। तामाङ मात्र होइन, उहाँलाई अब भोट दिने त आम जनताहरू छँदैछ, जुन जातको भए पनि मतलब भएन।
हो,
मेन कुरो चाहिँ उहाँकै ठाउँमा गएर उठ्यो भए त 100% जित्थ्यो रामेछापमा।
उहाँको ठाउँ भन्नाले रामेछाप, यहाँ उठ्नु नै दाई गलत हो भन्ने लाग्छ हजुरलाई?
गलत पनि हो, यहीँ अब 3-4 जना एउटै तामाङहरू उठ्थ्यो मैले देखेको अनुसार। त्यसपछि अब हजुर हजुर 2-3 जना उठेको छ तामाङहरू,
क्षेत्र नम्बर 3 मा त्यसले गर्दा पनि भोटिङ
त्यसले गर्दा पनि भोटिङहरू त बाँडिहाल्छ।
बाढिहाल्छ,
तैपनि अब यसपालि अब हावा आएको बेलामा अब पत्कर पनि लानुपर्ने, छानो पनि उडाएर लगे, दाइसुद्ध लगे।
दुःखकै कुरा भनौँ न होइन।
एकदम दुःखको कुरा हो।
अनि यो तपाईँले भन्नुभयो प्रचार प्रसारको कमीले मात्रै समय पुगेन भन्ने कुराहरू हुन्छ नि होइन। दाईको कुरामा त, कुलमान घिसिङको कुरामा त मेन त कामले गर्दा पनि त यो सारा तामाङहरूले मात्रै होइन कि सबै नेपालीहरूले चिनेको हो नि त, सबै नेपालीहरूको मन जित्ने गरेर जुन बेला कुलमान दाईको योगदान थियो, 18 घन्टा 14 घन्टा 16 घन्टाको लोड सेडिङको टाइमहरू थियो नि होइन, त्यो कुराहरूलाई चिनेर त्यत्रो त्यो गर्दा गर्दै पनि जनताले चाहिँ यति बेला चाहिँ कि विकासै नचाहेको नयाँकै लहरमा परेको भन्ने जस्तो लाग्छ लाग्दैन?
त्यही हो, काम गर्नेलाई भन्दा भाषण गर्नेलाई पत्याउँदो रहेछ कि हाम्रो समाजले।
गफ गर्ने,
गफ गर्ने, अब मुखले चाहिँ यस्तो गरेन उस्तो गरेन भन्ने, अब राम्रो काम गर्नेलाई त कहिल्यै माथि जान नदिने के। हाम्रो समाज चाहिँ त्यस्तो छ, नेपाली समाज।
नेपाली समाज विशेष गरेर हल्लाको पछाडि दौडिने।
नेपाली समाज त छँदैछ, त्यसपछि अझ बढी साथ दिनु त अब तामाङ समाजभन्दा केही नभएको 20-30 लाख तामाङहरू छ, 30 लाख होला मेरो विचारमा। 30 लाखमा केही नआए पनि समानुपातिक भोट त आउने 20,000 त 20 लाख त आउनुपर्ने नि।
डेटा अनुसार
अब 1 लाख त आएन, 1 लाख चन्जुन आयो क्या अरे, त्यसरी त कहाँबाट हुन्छ, 1 लाख पनि आएन क्या अरे।
नयाँ पार्टीहरू जति अहिले तपाईँलाई रवि बालेन भन्ने एक किसिमको लहर छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अब अहिले आउने नयाँहरूले अब के गर्छु भनेर आएको होला उहाँहरूले, अब गर्छ गर्दैन त्यो थाहा छैन, भविष्यको कुरो हो। मलाई सबै एउटै लाग्छ बोलेको देख्दाखेरि, पहिलाको नेता र अहिलेको नेता बोलेको देख्दा मलाई एउटै लाग्छ।
पुरानो नेता र अहिलेको नयाँ भन्ने एउटै क्याटेगोरीमा
एउटै हो, एउटै हो। मैले इन्टरभ्यूहरू योभन्दा 2-3 वर्षको अगाडि हेरेको छ उहाँहरूको, अहिले बोलेको हेरेको छ, के बोलेको छ, पहिला के बोलेको छ, त्यो दर्शकलाई ऊ के भन्छ,
गफै त दिने हो भन्ने टाइपको हो।
त्यस्तै हो मेरो विचारमा।
अब प्रधानमन्त्री यो हुँदैछ होइन, बालेन हुँदैछ, रवि भन्ने टाइपको पनि एक किसिमको हल्ला छ नि यतिखेर। तपाईँलाई चाहिँ को भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
उहाँहरूको अब बहुमत छ, उहाँहरूले अब पहिला नै बालेनलाई नै भनेर उ गरेको थियो। अब बालेन नभएको भए स्वतन्त्र पार्टी नै हुँदैन थियो जस्तो लाग्छ। यसपालि त लगभग त्यो धेरै सिट आउँदैन थियो नि। बालेन भएपछि चाहिँ अब मेरो विचारमा, मेरै अब बच्चाहरूको कुरो गरौँ, अब फेसबुक खोल्नै नहुने अनौठो के, अब बालेनको आइहाल्ने, स्वतन्त्र ऊ राष्ट्रियको ऊ आइहालेपछि सबैले अब त्यो बच्चाहरूले नै बालेन बालेन घन्टी घन्टी भन्दा थाल्यो। बालेनले गर्दाखेरि यो पार्टी अलिकति राम्रो भएको जस्तो लाग्छ।
तपाईँको विचारमा चाहिँ त्यो 23-24 को जेनजी आन्दोलन चाहिँ कस्तो लाग्छ?
त्यतिखेरको जेनजी आन्दोलन गर्ने बिचराहरू त मेन मान्छेहरू चाहिँ मऱ्यो। अब मेन केही काम नगर्नेहरू अहिले अब प्रधानमन्त्री हुन्छ, अब सबै हुन्छ अब यो देशमा मेरो विचारमा।
त्यो पुरानो नेताहरू थियो नि होइन, त्यतिखेर सरकार प्रमुखमा भएकोहरूलाई अब यस्तो गर्यो हत्यारा यो त्यो भन्ने कुराहरू एक किसिमको लहर हत्यारै हो भन्ने ट्यागहरू, त्यो र जति नयाँ आएकोहरूमा चाहिँ के फरक छ?
अब नयाँ आएकोहरूमा अब काम सुरु भएको छैन। काम सुरु गर्ने बित्तिकै अब कोहीसँग मिलेर देशसँग, कुनै देशसँग मिलेर काम गर्न थाल्यो भने जुन पहिलाको भएको थियो नि जेनजी आन्दोलन हो त्यस्तै हुन्छ भनेको चाहिँ मलाई ढुक्क छ। त्यस्तै हुन्छ, फेरि फेरि हुन्छ।
फेरि
किनभने अब आँखा चिम्लेर भोट दिएको छ नि केही गर्छु भनेर, केही गरेन भने उनीहरू अब यहाँ बस्ने होइन कहाँ बस्ने हो, मान्छेले लगाड्छ यो 100%।
पुरानो हेली चढेर भाग्दै होइन।
साँच्चै हो। अब काम गरेर मान्छेले ज्यान फालेर त्यत्रो मान्छे मरेर पछि जेनजीको जति सबै यता लागेर पो जितेको त। काम गरेन भने त्यो जेनजी आन्दोलनमा मरेकोहरूको केही ऊ पाएन भने त अब
जेनजी आन्दोलन निष्पक्ष जस्तो लाग्छ?
यो त खोइ कहाँबाट आएको राजनीति हो मलाई नै थाहा भएन। यो नेपालबाट गरेको त पक्कै पनि होइन जस्तो लाग्छ, कहीँबाट त्यो कतैबाट आएको हुनसक्छ
उचालेर।
त्यत्तिकै 2 दिनमा यत्रो चाहिँ हुँदै हुँदैन। अब कस्तो कस्तो बेलामा अब माओवादीको बेलामा कति लडाइँ गरेर त ऊ भयो, यो 2 दिनमै त्यस्तो भएको। अनि पुलिस मात्र आएर त्यो आर्मी नआउने, त्यत्रो भएपछि त त्यत्रो मान्छे मरेपछि त आउनुपर्ने हो जस्तो लाग्छ।
फेरि कलाकार क्षेत्रलाई नै जोडिँदै गर्दाखेरि चाहिँ अब अहिलेसम्म तपाईँले कति जति मुभी तामाङ फिल्महरू गर्नुभएको छ?
अहिलेसम्म मैले 35वटा मुभी खेलेँ होला। अनि म आफैले डाइरेक्सन गरेको नेपाली मुभी एउटा गरेर 16वटा गरेँ।
16वटा।
आफ्नै निर्देशनमा चाहिँ।
आफ्नै निर्देशनमा?
हजुर।
आफ्नै निर्देशनमा गर्नु र अरूको यसरी गर्नुमा चाहिँ के भिन्नता हुन्छ?
आफूले गर्दाखेरि आफै खेल्यो भने चाहिँ अब कामको लागि अलिक प्रेसर चाहिँ हुन्छ। अनि आफैले गर्दा
प्रेसर सँगसँगै आफ्नो इन्कम पनि त होइन?
त्यो पनि हो। अनि काम गर्नु पनि सजिलो हुने अरूको उसमा भन्दा।
जति पनि नयाँ आउने अझै पनि आइराख्छन् हैन भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ तामाङ फिल्म तामाङ उसकै सर्कलमा चाहिँ आएर फिल्म खेल्न हैन, उहाँहरूको त्यो कलाकारिताको लागि त्यो उस गर्नको लागि चाहिँ कतिको उस छ चुनौती या तपाईहरुको उस चाहिँ सल्लाह?
नयाँ आउनेहरूलाई चुनौती नै हुन्छ, किनभने अब मै कलाकार बन्छु भनेर आउने मान्छेहरू कोही कला नै सिकेको हुँदैन, रहरमा आइरहेको हुन्छ, केही सिकेर आयो भने चाहिँ हुन्छ। अब यो क्षेत्रमा त रहरले मात्रै पुग्दैन, धेरै कलाकारहरू आएकै छैन।
रहरले मात्रै पुग्दैन, जस्तै अब तामाङ फिल्ममा चाहिँ अमिर दोङ हैन, अमिर दोङ हिरो भन्ने बित्तिकै तामाङ फिल्मको हिरोको नाममै अमिर दोङ आउँछ हैन, एक छत्र आफै एक्लैले राज गरिराख्दाखेरि चाहिँ अब चाहिँ नयाँलाई पनि यसरी उस गर्नुपर्छ टाइपको चाहिँ, अथवा आफूले चाहिँ कस्तो अहिले आएको नयाँ उसहरूलाई चाहिँ नयाँ जुन हुन्छ नि हिरोइन भनौँ न, तपाईँलाई चाहिँ कुन चाहिँ को एक्टरसँग चाहिँ अहिले अब चाहिँ आफ्नो स्क्रिन सेयर गर्न मन छ?
मैले त हुन त धेरैजनासँग गऱ्यो, अनि नयाँहरू आउने जाने आउने जाने भयो। अब आउने जाने भएपछि त जति आउने नयाँसँगै खेल्ने भयो। अनि पुरानो कलाकारहरू पनि छ एउटा दुइटा, अनि भनेपछि कसको नाम हो, कोसँग सजिलो हुन्छ काम गर्नलाई त्योसँग म सबैसँग गरे हुन्छ काम चाहिँ।
जति पनि अहिलेसम्म गर्नुभएको चाहिँ कम्फर्टेबल्ली गर्नुभएको छ?
कम्फर्टेबली छ बहिनीहरू।
नयाँ जस्तै आउने जाने आउने जाने भन्नुभयो नि, टिक्न नसकेको र
टिक्न नसकेको, निरन्तरता नदिएको,
त्यसको कारणहरू चाहिँ कस्तो के जस्तो लाग्छ तपाईँलाई?
त्यसको कारणहरू चाहिँ किनभने हाम्रो सिधै भन्दाखेरि फ्यामिली ब्याकग्राउन्ड पनि अब काठमाडौँमा त राम्रै लाउनु पर्यो, राम्रै हिँड्नु पर्यो, त्यो क्षेत्र मात्र हिँडेर त कि लाखौँ कमाउनु पर्यो, अरू पेसा पनि गर्नु पर्यो, त्यो गर्न नसक्ने कि त्यही भएर पनि हो।
हिरोइन भइसकेपछि त्यही अनुसारको मेन्टेनहरू गर्नु पर्यो है। तपाईहरुलाई चाहिँ कतिको गाह्रो हुन्छ यो आफ्नो मेन्टेन गरिराख्न?
हामीलाई पनि गाह्रो नै हुन्छ, किनभने मैले अब मुभी मात्र गर्दैन, म्युजिक भिडियो धेरै गर्छु, त्यही भएर पनि अलिअलि टिकिरहेछ, नभए त गाह्रै छ।
बाहिरी प्रोग्रामहरू जस्तै गायकहरू त अब जति बाहिर प्रोग्रामहरू गर्न गइरहेको हुन्छ, महोत्सव मेला यही आफ्नै यहीँभित्र पनि हैन, त्यो कुराहरू हुन्छ। नायकहरूलाई चाहिँ त्यस्तो अफरहरू कतिको हुन्छ?
नायकहरूलाई अलिक कमै हुन्छ।
कमै हुन्छ,
गायकहरूलाई मात्र हुन्छ। तैपनि अब झुक्किएर कहिले कहिले मलाई बोलाएको हुन्छ, म गइरहेको हुन्छ अलिअलि महोत्सवहरूमा, अनि यताको लोसारमा त प्राय बोलाइरहेकै हुन्छ।
लोसारहरू अहिले त अब म्याक्सिमम् अब लोसार मानिन्छ हैन, पहिला पहिलाको रेसियोहरूमा भन्दा लोसार कार्यक्रमहरू त्यस्तो चाहिँ अफरहरू यस्तो चाहिँ बाहिर प्रोग्रामहरूमा चाहिँ हुन्छ कि हुँदैन? इन्टरनेसनली आफ्नो यो तामाङ समुदायहरूले तामाङ कम्युनिटीहरूले गरिरहेको कार्यक्रमहरू हो।
अलिअलि हुन्छ, एउटा दुईटा ठाउँ हुन्छ
अहिलेसम्म यस्तो त्यो इन्टरनेसनल यात्रा, त्यो वैदेशिक यात्रा चाहिँ कति गर्नुभयो तपाईँले यही कलाकारिता क्षेत्रबाट?
यहीबाट धेरै त गरेन, कतारमा दुईचोटि गऱ्यो, अनि त्यसपछि दुबईमा दुईचोटि, अनि इन्डियातिर दुईचोटि, सिक्किमतिर गरेको छ।
अहिलेसम्म यता यो युरोप यताउति चाहिँ हजुरलाई
छैन छैन अहिलेसम्म।
बोलाइदिए हुन्थ्यो, कार्यक्रम गरिदिए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
लाग्छ, के मिल्दैन के मिल्दैन रे त्यहाँ पनि, कि अब हिरो मात्र ल्याएर हिरो मात्र नचाउने कि हिरोइन मात्र ल्याउँदाखेरि पैसा बढी, गायक एउटा लग्यो भने सबै हुने जस्तो पनि हुन्छ
प्रोग्राम चलाउनको लागि।
एकदम गाह्रै छ नि प्रोग्राम गर्नलाई पनि, अब कुन दिन जुर्छ होला नि।
कलाकारिता बाहेक तपाईँको व्यावसायिक अरू केही छ कि छैन?
अहिलेसम्म केही पनि छैन। अहिलेसम्म यो 25 अब लगभग 23-24 वर्ष भइसक्यो
कलाकारिता क्षेत्रमा।
ब्याकग्राउन्डमा केही पनि नभएको कलाकार चाहिँ म एउटा होला, तर योसम्म टिकेको पनि म। अब हुनु त साथीहरू धेरै छ, अब म दर्शकले हेर्दाखेरि चाहिँ अब म एउटा टिकेको जस्तो देख्छ, किनभने अब मेरो पेसै यो भएपछि त मैले त छोड्ने कुरै भएन। अरूको पेसा अर्को पनि भएपछि त यो क्षेत्र त फटोफुटो आउने हो, उसको काम त गर्नु पर्यो, मेरो त यही पेसा भएपछि त म त टिक्नै पर्यो यो क्षेत्रमा।
यस निरन्तरता आफ्नो लगातार त्यो मेहनतले गर्दा चाहिँ अहिलेसम्म टिकिराखेको भनौँ हो।
अहिलेसम्म टिकिरहेको छ। यही अब टिकै 20 वर्षसम्म टिक्यो भने मलाई पुग्छ।
अब आउने 20 वर्षसम्म।
अब आउने 20 वर्षमा त्यति भयो भने चाहिँ।
त्योसम्म टिकाउनको लागि चाहिँ तपाईँले आफूले आफैलाई चाहिँ के के कुरामा चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ?
त्यो टिकाउनु चाहिँ मैले पहिला चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गरेन। मेरो ज्यान पहिला सानो थियो, अब अहिले अब उमेर पुग्दै गएपछि मैले एक्सर्साइजदेखि सम्पूर्ण काम गर्नुपर्ने छ, लुगा हुन्छ नि, त्यो अनुसारले भयो भने चाहिँ अब अझै 20 वर्षसम्म गर्न सकिन्छ होला।
फर्स्ट अफ पहिला कुरा हेल्थको कुरा भन्नुभयो,
हेल्थ चाहियो, मेन कुरो त्यो चाहियो, हेल्दी हुनु पर्यो।
हेल्दी हुनु पर्यो, फिटनेस, हेल्दी होइन। अब त्यो सँगै तपाईँले भन्नुभयो लाउने कुरा यो त्यो भन्नुभयो अहिले, र मेन्टेन भन्ने बित्तिकै त लाउने खाने हेल्थको कुरा त जोडिने नै भइहाल्यो होइन र?
हजुर हजुर, त्यो जोडे पनि अब कसरी लाउने कसरी हिँड्ने भन्ने कुरो हुँदो रहेछ। पहिला चाहिँ त्यो कुरामा मैले वास्ता पनि गर्दैन थियो, जे लुगा लगायो त्यो खप लगाएर हिँड्ने, अब जता गए पनि हुने।
हजुर,
अहिले चाहिँ त्यो सिक्दैछु मैले आफ्नो।
अझै सिक्दै हुनुहुन्छ। सिक्दै त भन्न मिल्दैन होला नि यत्रो।
मिल्छ नि, त्यो एउटा मुभी बनाएपछि त्योभन्दा अर्को राम्रो बनाउनलाई त केही चिजहरू त सिक्नु पऱ्यो नि।
हजुर,
हो, मान्छे नमरेसम्म सिक्नै पर्छ, पर्ने रहेछ मेरो विचारमा चाहिँ।
पढ्ने रहेछ, सिकाइ चाहिँ जहिले पनि हो।
सिकाइ चाहिँ जहिले पनि चाहिने, जे चिजमा नि
सिक्न चाहिँ जरुरी नै छ।
जरुरी छ।
यो सिक्ने क्रम त भइ नै हाल्यो होइन। तपाईँले जति अहिले मुभी क्षेत्रमा गरिराख्नु भएको छ, आफ्नो योगदान त छँदैछ होइन, मेन्टेन यो हरेक कुरा त छँदैछ।
हजुर।
त्योभन्दा पनि अर्को मैले 20औँ वर्ष अझै म यो क्षेत्रमा टिक्नु छ भनेपछि चाहिँ यो कुरालाई चाहिँ मैले अझ बेस्ट दिन सक्नुपर्छ है भन्ने चाहिँ के लाग्छ तपाईँलाई? डान्सहरू त भइ नै हाल्यो, अझ पनि छ नि होइन, त्यो टाइपको चाहिँ के लाग्छ?
होइन, अझै मैले धेरै सङ्घर्षहरू पार गर्दै जानुपर्छ राम्रो राम्रो मुभी ल्याउनलाई। अब तामाङै मुभी बनाएर चाहिँ अब 20 वर्ष त्यतिकै टिक्न सक्दैन होला। अब लगानी राम्रै गरेर अब कल्चर चाहिँ तामाङ नेपाली भाषा राखेरै मुभीहरू बनाउने, त्यसको लागि त अब निकै मैले मेहनत गर्नुपर्छ। नेपालमा त्यत्रो कम्पिटिसन छ फिल्मको, अब राम्रो फिल्म बनाउनु पाएन भने 1 करोड 2 करोड बनाएको फिल्महरूले पानी धरी बन्न सकेको छैन कि। मैले कतिपय फिल्महरू 2 करोड फिल्म 2 दिनभन्दा चलेको छैन।
भन्नाले लगानी 1 करोड 2 करोड
अनि त्यसपछि त मैले धेरै देखाएको छ कि आफ्नै आँखाले
भनेपछि प्रड्युसरहरूलाई चाहिँ एकदमै मार पर्ने भयो।
धेरै मार परेको छ।
कलाकारलाई त त्यति त्यो कुराले त फरक परेन नि होइन र?
फरक पर्दैन, फरक नपरे पनि एउटा हुन्छ नि चित्त दुख्ने, आफ्नो फिल्म त्यो एउटा नचल्ने बित्तिकै उसले काम पनि आएन नि मलाई।
दुख्ने हो,
त्यो भएपछि त दुवैले निर्माता र कलाकारले बराबर ऊ हुन्छ, पीडा हुन्छ।
निर्माता, कलाकार, प्रड्युसर उत्तिकै चोट पर्ने।
एकदम। त्यही भएर मुभी बनाउनुभन्दा पहिला नै सङ्घर्ष के गर्नुपर्ने छ, दुःख मेहनत त्यो चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ के लगानी गर्दाखेरि अथवा स्टोरीहरू राम्रो त्यो नहेरिकन गरेको भएर त्यो अवस्था भोग्नु परेको हो कि बजारीकरणै सानो भएर चाहिँ त्यो भोग्नु परेको?
त्यो चाहिँ होइन, अब जसले पनि मुभी बनाउँदा अब कथा राम्रै हो, यसलाई पढेरै सबैजना टिमै बसेर गरे हुन्छ। अब हलमा पुगिसकेपछि दर्शकको मनमा के मनपर्छ भन्ने कुरै थाहा छैन कि खासमा। एउटाले के मन पराउँछ, एक्सन मन पराउँछ, अर्कोले के डान्स मन पराउँछ, त्यो हजार थरीको दर्शकमा।
दर्शकको त्यो उस बुझ्न नसकेर बनाएको फिल्मले गर्दाखेरि पनि त्यो भोग्नु परेको त्यो समस्या, त्यसको लागि के गर्नुपर्छ अब?
एकदम एकदम एकदम। त्यसको लागि त अब ठिक्क बजेट लगानी गर्ने, अब कुन लेभलको दर्शकले फिल्म हेर्छ, यहाँ पनि अब लेभल धेरै छ नि त, कोही बच्चा छ, ठिक्कको छ, बुढाहरू छ। अहिलेको बच्चाहरूले नेपाली फिल्ममै हेर्दैन। कुन लेभलको कथा बनाउने भन्ने कुरो हुने रहेछ, त्यो लेभलको मनमा छुयो भने फिल्म चल्छ।
कथा स्टोरीहरूको छनौट राम्रो नहुँदा पनि
हो, एकदम मेन चाहिँ कथा हो।
तपाईँले चाहिँ फिल्मलाई साइन गर्नुहुन्छ नि होइन, एग्रिमेन्ट एउटा गर्नुहुन्छ नि, जब आफू यो मुभी गर्दैछ भन्दाखेरि पहिलो उस चाहिँ केलाई चाहिँ हेरेर बल्ल साइन गर्नुहुन्छ, यो चाहिँ मलाई ठिक छ है भन्ने टाइपको चाहिँ?
होइन, पहिला अब यस्तो गर्छ, पहिला कथा पनि हेरिन्छ। अब कथा हेरेर मात्र पनि अब हुँदैन, त्यहाँ मैले अब खेलेको पात्रले के सन्देश दिन्छ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो दुईवटा कुरो हेर्छु मैले।
पहिलो कथा,
पहिलो कथा हेरेर दोस्रो आफ्नो के सन्देश जान्छ। अब त्यत्तिकै अब साइन गर्यो मान्छेले पैसा दियो भन्दैमा अब त्यो हाउडे रोल त खेल्नु भएन, दर्शकले त ऊ गरिहाल्छ। राम्रो रोल पनि हुनुपर्छ, सन्देशमूलक,
राम्रो रोल, सन्देशमूलक, मन छुने टाइपको, त्यसलाई नै फोकस गर्नुहुन्छ।
मन छुने हुनु पर्यो। हजुर एकदम।
अब आउने नयाँ कतिपय पनि अब रहरले या धेरै कुराहरूले पनि त आउने चाहनेहरू हुन्छ नि होइन?
हजुर।
एक किसिमको चाहिँ अमिर दोङलाई चाहिँ यो तामाङ फिल्मी जगतमै चाहिँ नयाँ आउने जति उसलाई मात्रै उसले सपोर्ट गर्छ, पुरानोलाई चाहिँ गर्दैन भनिरहेको पनि सुनिराख्दो रहेछ नि, त्यो सम्बन्धी चाहिँ तपाईँलाई के लाग्छ?
त्यो त अब पुरानोहरू साथीहरू भेट्नु त भेट्छ, आउनेलाई मैले अब अहिले मुभी बनाउन नसक्दा पनि उहाँहरूलाई म्युजिक भिडियोहरू लु आउनु साथीहरू खेलौँ, पहिलाको साथीहरूलाई कि छ। अहिले पनि हिरोनी पनि एक दुईजना छ, उहाँहरू कहिले कहिले खेल्नुहुन्छ मसँग।
पुरानोहरू
पुरानोहरू छ। अनि अहिले नयाँ आएको त अब मेरै मुभी हेरेर सानो सानो आउनेहरू रहेछ अहिले त। अब उहाँहरू पनि मानौ हजुर हजुर, उहाँहरू पनि अहिले छोड्दै गएको छ कि, फेरि नयाँ आउँदा त उनीहरूभन्दा धेरै सानोहरू आयो कि।
फ्यानको हिसाबले
अब त त्यही भएर गाह्रो छ मलाई, ज्यान त मेन्टेन गर्नै पर्ने।
पर्ने
मभन्दा 20-25 वर्षको सानोहरू छ कोही त
भन्नाले हिरोइन आफ्नो को-एक्टरको रूपमा।
हिरोइन। अब गाह्रो छ, धेरै गाह्रो छ।
ओहो, त्यो पनि त एउटा चुनौती जस्तै हो नि होइन र?
चुनौती हो भने धेरै चुनौती हो नि।
त्यो कुरामा चाहिँ तपाईँले कतिको ख्याल गर्नुहुन्छ होइन, मै सर्कलको मेरै एज सरको र त्यो चाहिन्छ र होइन नयाँ भन्दा पनि होइन नयाँ अब सानो तपाईँले भन्नुभयो नि आफूलाई आफ्नो फ्यान सर्कलको हिसाबले आएको हो, त्यो कुराहरूलाई चाहिँ कतिको ख्याल गर्नुहुन्छ? किनकि मान्छेले हेर्दाखेरि त स्टोरी मात्रै नभइकन जोडीहरू पनि त हेरिन्छ नि होइन, हिरो हिरोइन भन्ने टाइपले हेरिन्छ नि त दर्शकहरूले त।
हजुर
त्यो कुरामा त तपाईँ आफैले पनि त ख्याल त गर्नु पर्यो, कसरी लिनुहुन्छ त्यसलाई चाहिँ?
पर्यो। त्यो नयाँहरूसँग पर्दाखेरि धेरै चुनौती हुन्छ, भर्खरकोहरू हुन्छ। अनि त्यसमा आफूलाई पनि त्यो कसरी भर्खरको देखाउने होइन, अनि त्यसपछि भर्खरको नदेख्ने ठाउँमा चाहिँ कुनै त धेरै सानो भएको ठाउँमा चाहिँ अब कथावस्तु मिलाउने, अलिकति गीत पनि त्यस्तै त्यस्तै हुन्छ क्या तामाङ सेलोमा। अब बुढेसकालमा भर्खरको तरुण पायो भन्ने टाइपको हुन्छ, त्यो कथा मिलाएको हुन्छ।
भन्नाले कथाले त्यसलाई मेन्टेन गर्छ, कथा गीतले भन्नुभयो होइन?
कथाले मिलाउँछ। हजुर हजुर।
गीतहरू चाहिँ कस्तो कस्तो हुन्छ मुभीहरूको होइन? जस्तो अब त्यो मुभीकै सर्कललाई मिलाएरै बनाउने होला गीतहरू त
मुभीकै लागि त मुभीको कथा अनुसारै गर्ने हो। अहिले चाहिँ यता 5-6 वर्ष भयो मैले मुभीमा 7-8 वर्ष भयो नगरेको। अहिले म्युजिक भिडियोले धेरै राम्रो भइरहेछ। म्युजिक भिडियो चाहिँ अब एउटा गीत क्लिक गर्ने बित्तिकै अब सबै अब दर्शकले हेरिसक्ने अनि राम्रो पनि भनेर म्युजिक भिडियो बढी छ मेरो।
अहिले पछिल्लो समय।
हजुर हजुर।
म्युजिक भिडियो र फिल्म खेल्दाको अन्तर चाहिँ?
फिल्ममा धेरै टाइम वेस्ट हुन्छ, म्युजिक भिडियोमा 3 दिनमा सकिन्छ।
म्युजिक भिडियोहरू, म्युजिक भिडियोको लागि चाहिँ अब थोरै रिहर्सलले पनि पुग्ने होला।
हजुर। पुग्छ पुग्छ, थोरैले पनि पुग्छ।
फिल्मको लागि चाहिँ कतिको तयारी गर्नुपर्छ? एउटा फिल्म तपाईँले अब जस्तै होल फिल्म अब आफू एक्टर भएर गर्दै गर्दाखेरि चाहिँ यति जति चाहिँ मैले यसको लागि छुटाउनुपर्छ, यति जति मैले मेहनत गर्नुपर्छ भन्ने चाहिँ कतिको टाइम छुटाउनु
6 महिना, ठ्याक्कै 6 महिना छुट्याउनुपर्छ।
एउटा फिल्मको लागि?
प्रचार पनि हिँड्नु पर्यो, मुभी सुट गरेर आएर डबिङमा बस्नै पर्यो, अनि सबै गर्दा 5-6 महिना त जान्छ।
एउटै फिल्मको लागि,
एउटै फिल्मको लागि जान्छ।
जसले गर्दा अहिले चाहिँ म्युजिक भिडियोमा चाहिँ अब थोरै टाइमले हुने भएको भएर के सर्टेन पैसा चाहिँ मेरो म्युजिक भिडियोमा छ भन्ने हिसाबले चाहिँ त्यसैलाई फोकस गर्नुभएको?
हजुर। होइन नि, सर्टेन पैसा भन्दा पनि अब म आफै डम्फु मिडिया चलाएर बसेको सञ्चालन भएको हुनाले आफै लगानी गर्ने, अब कुनै नयाँ राख्ने, कुनै त्यसरी पनि गरिरहेको छु मैले।
डम्फु मिडिया लगानी भन्नुभयो नि होइन?
डम्फु मिडिया कम्पनी छ।
कम्पनी, हजुर।
अब कम्पनीबाट पनि मुभीहरू भिडियोहरू मैले निकालिरहेको हुन्छ।
जस्तै यो डम्फु मिडिया अहिले त्यो डम्फु सेलो के कार्यक्रम जस्तै
होइन होइन, मेरो चाहिँ अब कम्पनी एउटा फिल्मको कम्पनी, अनि फिल्मको कम्पनी भनेपछि अब युट्युब पनि म आफ्नै भइहाल्यो।
ए कम्पनी हो,
अनि त्यसमा आफ्नो लागि त गीत हाल्नुलाई त मान्छेले त्यतिकै दिँदैन, आफ्नो लगानी गरेर पनि मैले धेरै गीतहरू फिल्महरू आफ्नो युट्युबमा हाल्नुपर्छ डम्फु मिडियामा।
डम्फु मिडिया, त्यो मिडियालाई ग्रो गर्न, ग्रोथ अलरेडी छँदैछ
हजुर हजुर हजुर। छ, अझै पनि ग्रो त गर्नु पर्यो।
पर्यो।
अनि त्यसलाई चाहिँ महिनामा 2टा जति आफैले पनि बनाएर हालिन्छ।
म्युजिक भिडियो या गीत?
Music video.
ए, आफै खेलेर?
कुनै आफै खेल्छु, कुनै अरू राखेर खेल्छु।
अब आउने समय छ नि हैन, अहिले त जति गरिराख्नु भएको छ गरिराख्नु भएको छ।
हजुर।
र अब आउँदै गरेको समयमा चाहिँ अझै तपाईको अपकमिङ नयाँ प्रोजेक्टहरू चाहिँ के छ?
अपकमिङहरू अब दुईटा, एउटा मुभी युट्युबमा आउन बाँकी छ, अर्को मुभी एउटा मार्मेन भन्ने योभन्दा 4-5 वर्ष अगाडि नै ऊ भइसकेको छ, तर
रिलिज भइसकेको?
भएको छैन, अब बिस्तारै गर्ने भनेर। अब त्यो रिलिज भइसकेपछि मेरो अब अर्कै अब डम्फु मिडियाबाट एउटा मुभी बनाउने सोच छ।
नयाँ?
नयाँ, हजुर।
तपाईँ भन्नुभयो नि यो मार्मेन भन्ने मुभी चाहिँ 4-5 वर्ष अगाडिदेखिको अहिलेसम्म रिलिज भएको छैन।
मार्मेन।
यत्रो लामो समयसम्म पनि रिलिज नहुने पनि हुन्छ?
त्यो के भयो भने बिचमा प्राविधिक कारण त्यस्तो भयो, एकचोटि फिल्मै उडिदियो, फिल्म भएको जति सबै उड्यो कि। मसँग हार्ड डिस्क थियो, बल्ल बल्ल एडिट गरेर ऊ सो गर्यो, फेरि त्यो गीतको हरायो कि, फेरि मेन गीतको टाइटल गीतै हरायो क्या।
भन्नाले आफै उडेको?
उडेको, त्यतिकै भाइरस छिर्यो कि कम्प्युटरमा। फेरि अनि सोको दिनमै त्यो गीतै राख्न पाएन क्या, फेरि त्यो गीतको सुटिङ गरेर फेरि फिल्म चलाउने भन्ने कुरो भएको छ मार्मेन भन्ने मुभी चाहिँ।
त्यो कुराले त धेरै क्षति भोग्नु पर्यो होला नि।
धेरै क्षति आउने, कहिले अब के नमिल्ने, कहिले निर्माताको के नमिल्ने, कहिले 3-4 महिनापछि सुटिङ हुन्छ, कहिले 1 वर्षपछि हुन्छ, कहिले मेरो ज्यान सानो छ, कहिले ठुलो छ, कहिले के के तालको भयो कि।
आफ्नै मेन्टेन पनि नहुने।
नहुने। अब 1 वर्षपछि मान्छे कस्तो हुन्छ, कोहीले बिरामी भयो भने खतमै भयो, अनि कहिले कहिले एक्सर्साइज गरेर मोटाइरहेको हुन्छ, त्यतिखेर सुट भइरहेको हुन्छ, त्यो मान्छेले फिल्म हेर्दा पनि तिरमिरै हुन्छ होला।
मोटो पातलो, मोटो पातलोले गर्दा।
पातलो सबै हो नि।
त्यो लङ ग्यापको कारणले त्यो प्रब्लम हुने
हो नि, हो। लङ ग्याप पनि भयो, अब बजेटको कारण पनि हुन्छ। अब मैले जबरजस्ती गरेर मेरो ज्यान यस्तो भयो भने मिलेन, मान्छेले कतिखेर सुटिङ बोलाउँछ त्यतिखेर जानु पऱ्यो, त्यही भएर चाहिँ।
डम्फु मिडियाबाट नि एउटा मुभी निकाल्ने बनाउने भन्ने कुरा गर्नुभयो हैन?
हजुर।
कस्तो टाइपको मुभीलाई चाहिँ टार्गेट गर्दै हुनुहुन्छ?
अब यस्तो हो, समाजमा भइरहेको घटनाहरू नै हाल्नुपर्छ, त्यो नयाँ कथा ल्याएर हुँदैन। अब चुस्सो राजनीतिक, अब यसपालि मैले बुझिसकेँ, राजनीतिक पनि हल्का घुसाउने, हजुर हजुर।
मिसाएर।
अनि त्यसपछि पारिवारिकमै राख्ने, दुःख सुखै।
त्यसमा चाहिँ त्यो मुभीमा आफै नै हिरो भएर खेल्ने या अरू कोही राख्ने भन्ने चाहिँ केही सोच छ कि छैन?
एकजना चाहिँ नयाँ राम्रो कलाकार राख्ने हो।
राख्ने भन्ने सोच।
हजुर हजुर।
छनौट गरिसक्नुभयो?
एकजना।
नाम हामी यहाँ भन्न मिल्छ नि?
नाम त भन्न मिल्छ, अहिले मुभी आएपछि म फेरि यहाँ आएर भन्छु नि। आफ्नै साइनोको भान्जो हो, एकदम यसपालि एउटा म्युजिक भिडियो खेलेको छ, सबैले यसपालि अमिर दोङले चाहिँ अब मोडल ल्याएछ भन्ने कुरो पनि भएको छ।
राम्रो मोडल ल्याएको छ है भन्ने उत्पादन जस्तै हुने हैन एक किसिमको?
हजुर हजुर, मभन्दा हाइटी पनि छ भान्जो, राम्रो छ।
तपाईलाई धेरै धेरै शुभकामना नयाँ डम्फु मिडियालाई पनि।
हजुर हजुर।
अन्त्यमा मलाई सोध्न मन लागेको तपाईलाई, त्यो यत्रो लामो समयसम्म 20-25 वर्षको समयसम्म त फिल्मी एक छत्र राज गरेर हिरो भयौँ हैन?
हजुर।
अहिले त्यो हिरो सँगसँगै फेरि यो मोडलको, यो म्युजिक भिडियोको, त्यो उसमा चाहिँ के कारणले चाहिँ के चाहिँ फरक पाएर चाहिँ म्युजिक भिडियोलाई चाहिँ बेसी टाइम दिनुभयो?
हजुर हजुर। फरक त धेरै फरक छ। अहिले मुभी ग्याप पनि छ, अहिले म्युजिक भिडियो लहर चलिरहेको छ। यसपालि ल्होसारमा कति 6-7 वटा गऱ्यो होला लगभग लगभग। अब म्युजिक भिडियो आयो भने कमाइ पनि राम्रै हुने, 2 दिनमै सकिने आफ्नो काम, नभए एउटा म्युजिक भिडियो एकै दिनमा सकाउँछ, सजिलो पनि भन्नु मलाई।
म्युजिक भिडियोहरू भन्नुभयो नि, नेपाली म्युजिक भिडियो कि तामाङ सेलोकै म्युजिक भिडियो?
तामाङ सेलोकै, टोटल तामाङ सेलै हो। हजुर।
सेलोको पनि त छुट्टै बजार छ है।
धेरै अहिले त सेलोको गीतहरू यस खुसी छ, मिलियन मिलियन पुग्छ, पहिला पहिला जस्तो होइन, अहिले धेरै राम्रो छ।
फिल्मी बजारलाई चाहिँ अब योभन्दा पनि अझै हामीले मार्केटलाई अझ बढाउनुपर्छ भन्ने टाइपको चाहिँ के छ तपाईँको?
अब यो बढाउनुलाई चाहिँ अब सबै तामाङ कलाकारहरू एकरूप भएर हामी चाहिँ यसरी जाउँ भन्ने कुरा हुन्छ।
एकजुट हौँ भन्ने एउटा। हजुर।
एकजुट नभएसम्म त्यो कसैको फिल्म राम्रै बन्दैन, किनभने एउटाको फिल्म चले त्यसको फिल्म नहेर भन्ने, विदेशमा
एउटाको मुभी लग्यो। त्यस्तो पनि लहर हुन्छ।
त्यही भएर त बिग्रेको नि नि।
सबै एकजुट हुनै सकेको छैन। अनि
जस्तै अब तपाईको मुभी चलेछ भने हैन उसलाई हेर्ने हैन भन्ने टाइपको टार्गेट पनि हुन्छ?
धेरै टार्गेट हुन्छ। अब पहिलाको मिडिया मेरो धेरै आएको छ, मलाई धेरै उ पनि छ कि यो क्षेत्रमा खुट्टा तान्नेहरू, खुट्टा तानेर म्युजिक भिडियोमा यसले के गरेको छ, यसले नराम्रो काम गरेको छ भनेर मलाई अब लफडाधरी कति गरेको छ मान्छेहरूले।
ए, त्यस्तो पनि झेल्नु पर्यो।
त्यस्तो पनि धेरै झेलेरै बसेको छु अहिलेसम्म।
अब चाहिँ त्यो कुराहरूबाट आफू अलिकति स्वच्छ भएर हैन, तर त्यो चाहिँ झेल, किनभने एक किसिमको त प्राउड पो हुनुपर्ने त हैन र?
त्यो हुनुपर्ने, हुन नसक्ने रहेछ।
नसक्ने।
हजुर, त्यही भएर चाहिँ अब राम्रो ऊ हुनुलाई अब सबै मिल्नै पर्छ, एकजुटै हुनुपर्छ।
दुःखद कुरा। जति तपाईले गरी यत्रो योगदान दिनुभएको छ हाम्रो तामाङ समुदाय, तामाङ क्षेत्र, तामाङ कलाकारिताको हिसाबले गौरव गर्ने एउटा स्थान तपाईले दिनुभएको छ।
हजुर।
हैन, यति गर्दा गर्दै पनि अझै दर्शक श्रोताहरूलाई चाहिँ आफूलाई माया गर्दैन, आफूलाई डम्फु मिडियालाई विशेष गरेर त्यहाँ डम्फु मिडियाबाट आउँदै गरेको नयाँ मुभीहरूलाई माया गर्नुको लागि चाहिँ तपाईँले दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव?
विशेष गरी दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब त्यत्रो वर्ष त मलाई माया गरिदिनु भयो, झन् मैले तपाईँहरूले माया जितोस् भनेर अब धेरै चलेको गीतहरूमा तपाईँहरूले अब अहिले बजारमा जहाँ पनि बजाउँछ त्यो खुसी लाग्छ मलाई। अझै पनि म राम्रो राम्रो कामहरू ल्याउने छु, तपाईँहरूले साथ सपोर्ट, जस्तै अब कमजोरी भएको ठाउँमा तपाईँको यो चाहिँ भएन है, यो भयो सिधै भन्नुहोस्, म त्यो अरू जस्तो त्यो रिसाउने त्यो छैन। तपाईँहरूको सल्लाह अनुसार म राम्रो राम्रो म्युजिक भिडियो ल्याउन चाहन्छु।
माइन्ड गर्नुहुँदैन।
हजुर, एकदम।
हैन, सल्लाह सुझाव कमेन्टको लागि।
एकदम।
तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँलाई पनि, गुड टिभी सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद।